दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोला।
त्यसो घाँटीमा मारिदिने? कसको?
बाउको।
बाउको? देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ?
त्यहाँ पनि काट चाकुले।
किन चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल।
मैले सक्दैन, म त सानो छु त।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब यो नखाऊ, अब यो नखाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले
केटीलाई बोकेर हिँडेको? त्यो खाते हो, नबोल ल त्योसँग।
सम्पूर्णलाई स्वदेश र विदेशमा भएको सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हजुरहरूले चाहिँ अब नेपाली बोर्डलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्षभित्र जेल चलान भयो भने त फेरि म यसरी आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर, एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साँचो विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ। त्यसपछि
म र मम्मी सँगै जाने भनेको थिएँ घरमा। मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै गर, म अनि म घर आइसक्यो लिन आइज भन्नुभयो। म आज गएको भए हामी दुइटालाई।
त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो अनुहार देखाइदिन्छु,
त्यसो बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु,
त्यस्तो तिमीलाई माया गर्थ्यौ भने त्यस्तो कुकुर नि
म त बाउले त गुलाले भनिदिन्छु।
के अरे, त्यस गोलीमार भनौँ न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन
अस्तिमा तर त गुला भनेको
बनाएर पहिला उसले छोरो पनि हिजो मार्ने प्लान गरेको रहेछ उसले, होइन? उसले कहाँ एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले, होइन? मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लान लेखाएको क्या त्यो हिजो, त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना अगाडि
घर छ, भाडा आउँछ, सबै कुराहरू संसाधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बुझ्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ। सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न।
उसले छोरो दिन्न भनेछ। उसको रगौटी केटीले चाहिँ तेरो जेठी बुढी काट मार अनि मात्रै म त भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। यिनीहरूको 1 वर्ष भएको थियो, यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन, नमाने चाहिँ उसले टार्गेट
खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई ठुलो कुरा गर्छ, अन्त लाज छैन शर्म होइन, मेरो घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने, त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि।
आर्मीको एउटा अफिसर मान्छे हो, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो। बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथिल्लो छोराले देखेर ऊ छोरा दगुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपालीको एकछिन हाम्रो दर्ता गर्न मानेन। पछि ऊ आएपछि नेपाली बोरो हाई ल
नेपाली बोरो त्यो जब 2 दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भन्नेमा खुसी हुने, खाना नदियो भन्नेमा रुनी खाने मान्छे होइन म। ईश्वरी भर्की त्यति हो, गोर्खाको छोरी हो, गोर्खा केटी।
अब 4-3 4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हान्नुभयो, रुँडा पुऱ्याइदिनु भयो मलाई। तपाईँले ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेल किन्नु पऱ्यो होइन। तपाईँ त खुसी छ नि?
कसै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी हुन्छन्, अनि खाना नदिएनन् भने कुरा काट्दै हुन्छन्। गाइजहरू यस्ता यस्ता पनि मान्छेहरू छन्।
सबैजना उहाँको फ्यामिलीलाई भन्छु म, सबैले आवाज उठाउनुहोस्। उहाँको दुईटा बच्चाको लागि पनि।
यहाँ आउने बेलामा पनि केटी लिएर आउनु भएको थियो, उहाँको श्रीमती होइन।
हजुर, केटी थियो, होइन होइन होइन, उहाँलाई म चिन्दैन, त्यो केटीलाई पनि मैले चिन्दैन, तर त्यो फोटो आज बाहिर आइरह, यो केटीको कारणले भनेर त्यो फोटो बाहिर आइरह, मैले तानेर पनि राखेको छु। त्यो केटी यहाँ आएको थियो राति 11 बजे।
राति 11 बजे।
लाज पनि छैन, ठिक्क तेरो जिन्दगी तेरो चुम्मा चाटीको आउँछ छोरा त, यहाँ खोला त अदालतमा थाहा हुन्छ। तैँले हेरिरह होलास् लाइभ, तँलाई आज डिभोर्स हाल्दैछु त तुरुन्त
भने फोटो खिचेर पठाएको छ क्या यो पुलिसले क्या, बालाजीको पुलिसले गल्ती, बालाजी पुलिसको नम्बर 1 1 2 3 बालाजी पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको घट्दैन थियो होला कि।
जा त्यो चिठी उ गर्नलाई। 15 दिन 15 वर्षसम्म मैले कमाएर खाएको तेरो निकाल्छु अब। त्यसले मुख छाडेर अब त्यो कस्तो म कस्तो त यहाँबाट थाहा हुन्छ नि त, भन्नु न हजुरहरूले।
मारे हत्याराको फेरि बल्ल खुल्यो अर्को रहस्य साथीहरू। यसकै लागि यसले पो आफ्नो जोइ मारेको रहेछ, एकदम प्लान बनाएर प्लानबद्ध तरिकाले आफ्नो श्रीमतीको, आर्मी श्रीमतीको यसले हत्या गरेको रहेछ साथीहरू। यो पापी, यो नरपिचास त त्यस्तै हो, यो केटी मान्छे पनि त्यस्तै नरपिचास नै हो। यो पनि साथीहरू कुलङ्गार्ने हो, यो अर्काको घरबार भाड्ने, अर्काको घरबार बिगार्ने, थुक्क त नारी।
तपाईँको बोयफ्रेन्ड छैन म्याम?
बोयफ्रेन्ड चाहिँ अब कति छ कति छ नदेखाएको पो हो त। हाम्रो बोयफ्रेन्ड हुँदैन? म केमा कमी छु? Miss, thank you so much, thank you so much, I love you.
हजुरको बोयफ्रेन्ड छ र भने बुढी मान्छेको
किन
बोयफ्रेन्ड छ।
केमा के कम छ देखाऊ।
फुल हाने फुल अन्डा
Prem sir, thank you so much. सानो पनि सानोलाई thank you so much.
फुल हाने फुल।
Tarkaraj, I miss you sir, I miss you. Nepal आएपछि भेट्नुपर्छ, हजुर विदेशमा हुनुहुन्छ होला है।
तपाईँ त फाइल दर्ता गरेर डिभोर्सको पेपर दुनियाँलाई साथी बनाउनु थाल्नुभएको छ है। तपाईँ त हतारेर हामी खै, हामी त कोही पनि छैन, न गर्लफ्रेन्ड न फुल हान्नुभयो फुल कति हाने फुल।
Nepal sir, thank you so much, thank you so much. 10 औँला जोडेर हजुरलाई प्रणाम छ।
दर्शकहरू, यसरी मृत्यु पछाडि र अगाडिका विभिन्न तथ्यहरू फेला पर्दैछन्, जुन 3 जनालाई समातिसकेको छ भने अझै अनुसन्धान प्रक्रिया जारी छ। यो विशेष कारण भनेको जुन डिभोर्सको कारण हो भन्ने पनि लागिरहेको छ, किनभने नेपाली बोरो अलग हुन नचाहेको जस्तो पनि देखिन्छ। किनभने यदि उनी अर्कोसँगै लागे भए मृत्यु पनि नगर्नुहुन्थ्यो, मार्नु पनि हुन्थेन। यो एकदमै रहस्यमय छ, प्लानबद्ध योजना छ। नेपाल सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ र कारवाही पनि हुनुपर्छ। यो पछाडि को को जोडिएका छन् उहाँलाई पनि छोड्नुहुन्न। जुन ईश्वरी भुजेल पनि एकदमै टिकटक लाइभमा आएर यसरी भनाभन पनि भइरहेको छ। तपाईँले आफ्नो तरिकाले कसरी निहाल्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी दृश्यबाट सुन्नुहोस् जस्ताको तस्तै।
तर्कराजलाई नि फेरि फेरि पनि thank you so much. उडी उडी चुप्प।
हजुरसँग बिहे गर्छु, म हजुरसँग बिहे गर्छु।
को हो हजुर? त्यस्तो चाहिँ अलि नभन्नु होला। अब एउटासँग डिभोर्स भयो भने अर्कोसँग राम्रो हुन्छ भन्ने छैन। हेर्नु, आइमाईको जिन्दगी हुन्छ नि, आइमाईको जिन्दगी कहिले पनि राम्रो हुँदैन। केटा होस् केटी होस्, एउटासँग टुटेपछि सिद्धियो। नेपाली बोरो त रोडमा पुग्न लागिसक्यो हजुर। अब करोडपतिको घरको मान्छे।
रोडमा
Sadan sir, thank you so much. हजुरलाई मेरो तर्फबाट हरियो मकै ओ ल्या मकै।
म त डिप्रेसनमा छु म्याम, म त एक वर्षपछि त यसो विचार गर्नु पर्यो। तपाईँ चाहिँ कहिले गर्नुहुन्छ बिहा?
त्यस्ता बिहा गरौँ भनेको थियो, अहिले एक सेकेन्ड बराबर ल्याइदिन्छ ईश्वरीले।
नगर्ने तपाईँ बिहा?
ईश्वर त्यस्तो डेन्जर खाले केटी हो।
अब बिहा नगर्ने तपाईँ?
अँ खाना।
तपाईँ बिहा नगर्ने?
Hello hello sir, 2.5K, thank you so much. आज मलाई खुसी लागेको छ धेरै साथीहरूले।
नारीको नाममा कलङ्क होस् त पनि भिडियोलाई सक्दो।
तर त्यस्तो कहिले पनि हजुरहरू कहिले पनि त्यस्तो नगर्नु होला। आफ्नो फ्यामिलीलाई सकेसम्म फ्यामिली मिलाउने कोसिस गर्नु, छुट्याउने कोसिस कसैले नगराउनु। आफ्नो पनि बच्चा छोरा छोरी छन्, भोलिको दिनमा सबैले देख्न पाउनु पर्छ, देख्न सक्छन्, सक्नुहुन्छ।
तपाईँको त लभ परेन म्याम अहिले?
दर्शकहरू, यो सम्पूर्ण दृश्य हेर्नुभयो र यो आवाजहरू पनि सुन्नुभयो, जुन नेपाली बोरोलाई पनि चिन्नुभयो। उहाँले आफ्नो श्रीमतीलाई मुला काटे जस्तै गरी चट्टै काटिदिनु भयो। डिभोर्स भइसकेपछि उहाँको नाममा घर सम्पत्ति गाडी पनि नरहेको र मैले 3 करोड सम्पत्ति उहाँलाई दिएको भनेर पनि भन्नुभएको छ। र यसरी आत्महत्या हुनुभन्दा अगाडि यसरी लाइभमा पनि भएका थिए, जुन डिभोर्स पछि पनि लाइभमा बसेको रहेछन्। यो सम्पूर्ण दृश्यलाई तपाईँले हेर्नुभयो र उहाँको साथीभाइ आफन्त सबैको भन्नुभयो र उहाँको पहिलाको हरकत पनि विभिन्न मिडियामा यस्तै यस्तै थियो। आदरणीय दर्शकहरू, यो सम्पूर्ण यसको भागीदारी को हुनुपर्छ? नेपाल सरकार पनि छ, किनभने उहाँले 4-5 पटक जाहेरी दिँदा पनि नमानेको, नेपाली बोरोसँग अँगाली मारेको पनि भन्नुभएको छ। र नेपालमा यही छ, फाँसीको सजाय नभएको कारणले यस्तो घटनाहरू हुन्छ। यस्ता व्यक्तिहरूलाई करेन्ट लगाउने, सामाजिक ठाउँमा लिएर पुरा तडपाई तडपाई मार्ने, कुट्ने, ढुङ्गाले हान्ने, हात खुट्टा काट्ने, पेट्रोल छर्किने गर्नुपर्छ यस्ता अपराधीलाई। अब अहिलेको सरकारले फाँसीको सजाय ल्याउनुपर्छ। फाँसीको सजाय नभएसम्म यस्तो कार्यहरू भइरहन्छ। आदरणीय दर्शकहरू, तपाईँको विचारमा के छ कमेन्ट बक्समा गर्नुहोला र तपाईँहरूले विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै जुन नेपाली बोरो र ईश्वरी भुजेलको दुःखद मरणप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै तपाईँको मनमा लागेका कुरा पनि राख्न नभुल्नुहोला। Thanks for watching.
आफ्नो छोराछोरी नाति नातिना हुन्छ नि, त्यसको लागि भने पनि हामीले राम्रो काम गरेर देखाउनु पर्छ शत्रुहरूको अगाडि। म भने एउटा गोर्खालीको छोरी हो, म सच्चा मनको होइन, कसैलाई नराम्रो सोच्दिनँ क्या, सबैको राम्रो होस् भन्ने चाहने मान्छे हो म चाहिँ।
खोज्नुभएको यो जुन घटनामा चाहिँ संलग्न
स्टाफ नर्स भन्दामा तिम्रो बुढी नभए भए कि तिमीले डिभोर्स गर होइन, डिभोर्ससम्म गरे भए त राम्रो हुन्थ्यो नि त। एउटा प्याउटो भएर त्यस्तो परेर त उसले त ठुलो मान त केही जिते।
पक्कै पनि दर्शकहरू, यो सम्पूर्ण दृश्य र जुन सम्पूर्ण कुराहरू सुनिसकेपछि र पहिलाका इतिहासका घटनाहरू सुनिसकेपछि उहाँको पहिलाको पनि झगडा भइरहेको देखिन्छ। यो सबैको भागीदारी, यो सबको जवाबदेही नेपाल सरकार हो र नेपालको कानुन हो। किनभने यदि कडाभन्दा कडा कानुन भइदिएको भए, आसेपासे नातावाद किताबाद नगर्ने भइदिए भए आज धेरै चेलीबेटी दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्थेन। यसरी बलात्कृत भइरहेका छन्, ज्यान लिइरहेका छन्, पेट्रोल छर्किरहेका छन् र त पनि नेपाल सरकार चुप बसिरहन्छ। आदरणीय दर्शकहरू, शोकाकुल परिवारप्रति हार्दिक श्रद्धाञ्जली भन्दै जुन यो हत्यारालाई कडाभन्दा कडा कारबाही र फाँसीको सजाय जन्मकैद हुनुपर्छ र करेन्ट लगाएर तडपाई तडपाई मार्नुपर्छ भन्ने मेरो धारणा छ। तपाईँको धारणा पनि अवश्य राख्नुहोला। Thanks for watching this video. Will meet next time.
हेर्नुभएको छ। Thank you so much,
तपाईँलाई मैले गर्दाखेरि तपाईँलाई कहाँ हेर्छ मैले गर्दाखेरि हो।
thank you so much. साथीहरूलाई धेरै मिस गरेको छु। हाम्रो माया कहिले पनि नघटोस् नटुटोस् हाम्रो फ्रेन्डहरू है।
हातबाट अन्त्य भइसकेपछि सबैले आवाज उठाएका छन्। जब उहाँले म स्वतन्त्र बाँच्न पाउँछु भनेर उहाँले आवाज उठाउनु भएको थियो, त्यति बेला कसैले सुनेको थिएन। सुनेको थियो?
त्यही त 1.5 वर्षदेखि उहाँले न्याय पाइरहेको थिएन, डिभोर्स फाइल गरेको थियो, त्यो सुनाइ भइरहेको थिएन।
कसैले सुनेको थियो? हो, त्यही
तर अन्तत उहाँ फेरि त्यो नेपाली ब्रोको हातबाट फेरि उहाँको जीवन समाप्त हुने अवस्था आयो।
भएर म के भन्छु भनेपछि जब उहाँले स्वतन्त्र बाँच्न पाउँछु भनेको थियो नि, त्यति बेला कानुनले एउटा प्रोसेस चालिदिनु पर्थ्यो। उहाँ आफ्नो छोराको र आफ्नो लागि स्वतन्त्र बाँच्छु भन्नुभएको थियो नि, हिजोको कुरा होइन, मैले भनिसकेँ नि, लामो समयदेखि उहाँले प्रोसेस गर्नुभएको थियो, तर कानुनले पनि उ गरेन र एउटा समाज, आफ्नो घर, फ्यामिली सबैले आवाज उठाएर हाम्रो छोरीले स्वतन्त्र बाँच्न पाउनुपर्छ, हाम्रो दिदीले स्वतन्त्र बाँच्न पाउनुपर्छ भनेको भए आज यो घटना घट्दैन थियो कि?
हजुर, यो घटनाले तपाईँले कसरी लिनु भएको छ र यस्ता व्यक्तिहरूले कस्तो खाले कारबाहीहरू हुनुपर्छ?
यस्ता व्यक्ति होइन, यसमा लगभग अरू पनि जोडिएका हुनुपर्छ।
हजुर,
यहाँ मात्रै आउनु भएको छ, म यहीँ बस्दाखेरि म उहाँसँग, हाम्रो नेपाली बुढोसँग मैले चिन्जानै थिएन। म यहाँ बसिसकेपछि आजको दुई हप्ता अगाडि मात्रै यहीँ आउनु भएको थियो, राति 11 बजे उहाँले एउटा केटी लिएर आउनु भएको थियो, यताउति भिडियो पनि बनाएर लानुभयो। त्यहाँबाट एक दिन 7 बजेतिर पनि आउनु भएको थियो, त्यो दिन चाहिँ एक्लै आउनु भएको थियो, त्यो दिन मैले देखेन। यसरीकन यदि अरूको षड्यन्त्र छ भने।
सोध्छु यो साला यतिसम्म गर्छ भने मैले यो चाहिँ सोध्दै नसोचेको, म धेरै माथिको कुरा भयो यो चाहिँ।
कस्तो स्वभाव भएको मान्छे हो?
स्वभाव अब उसको के भने अब हावा बोल्ने, एक नम्बर पहिला हावा बोल्ने, तपाईँको तार फुस्यो जस्तो।
मिसन हाउसमा बालाजुमा
अहिले उसले यो धनेश्वर अटोमोबाइलमा जब गर्थ्यो, त्यहाँ चाहिँ अस्ति कार छ दाइ एउटा हेर्न आउनु भने मैले भर्खर मेरो टिकटक पेजमा नि हालेको छु, उसको मेरो आरके कुमार साई टिकटकमा नि हालेको छु, उसको भर्खर मेरो बुहारी हो दाइ भनेर त्यहाँ अर्को उहाँको धनेश्वरको साहु पनि हुनुहुन्थ्यो, के नाम थियो उहाँको खास समथिङ मैले बिर्सेँ, अलिक असम्भवै कुराहरू।
अनि तपाईँहरू सँगै आउँदाखेरि घर परिवारको कुरा गर्थ्यो कि गर्थेन?
मलाई त उसले भेट हुन्थ्यो नि, बुहारीसँग ईश्वरी बहिनीसँग नि भेट हुन्थ्यो नि, यहीँ बालाजुमा आउँथ्यो, कति हामीलाई भेटघाट गर्थ्यो, बहिनी मेरो यो फ्यामिली यही हो दाइ भनेर चिनाउँथ्यो।
कतिपयले मिल्ने साथीहरूको पनि कतै सङ्गत छ भनेको छ। तपाईँ त कतै तपाईँको सँगसँगै साथीहरूलाई पनि अरूलाई नै अनुसन्धानको घेरामा प्रहरीले राखेको छ।
अब नाम लिएको छन्, अब को को त अब ठुलो बाबुले भनिरहेछ नाम। अब धनेश्वर अटोको अब त्यो भनेर म भन्दिनँ।
धनेश्वर अटोको,
अब पछि अब नेपाल प्रहरीले छानबिन गर्छ को को पर्छन् होइन। यसमा त केही मिलो मतलब त छ। यो त प्लान गरेर हानेको, यो त बिना प्लान त्यस्तो हुँदैन यो काम। हेर्नु, यो प्लानमा यो योजना झन्डै एक वर्ष अगाडि योजना जस्तो लाग्छ। जहाँसम्म नेपाली ब्रोले रेस्लिङ खेल्यो पोखरामा गएर एकचोटि, जुन त्यहाँ एकचोटि उहाँ नसलाई लिएर जानुभएको थियो नि, त्यहाँदेखिको विवाद हो क्या यो। मलाई जहाँसम्म थाहा भएको चाहिँ त्यहाँ रेस्लिङ खेल्दाखेरि उहाँको विवाद भएपछि त्यहाँ विवाद जुन भयो त्यहाँ चौकीमा हालिदिनु भयो ईश्वरी बहिनीले, त्यहाँबाट यो विवाद चर्केको हो।
जस्तै नेपालमा नारीहरूलाई घरमै असुरक्षा भयो।
ल्याओस् न, म आफै सिधै गर्दन काटिदिन्छु क्या, म आफै रेडिदिन्छु क्या।
सुन्दर दागलाली जस्ती हो, आकाशबाट झरेकी जस्ती, परी जस्ती, बोयफ्रेन्ड नभएको तर नेपाली ब्रोलाई धेरै माया गर्ने खालकी।
मान्छे 3 फिट 3 फिटी
आउनु त सर, यता आउनु त म्याम, गाडी अगाडि पाउनु त।
अनि हप्ताको एकचोटि पिटिरहने
हाम्रो गाडीको हाइट र उहाँको हाइट चाहिँ बराबर छ गाइस। कसरी कुद्नुहुन्छ उहाँले है, गाह्रो छ ल।
मान्छे भने 3 फिट के जुम्ला कि खान नपाकी ठाउँ के गाह्रो छ हो। यहाँ अलिक दुई चार ठाउँमा होटेलमा लगेर डुलाइदिएको छ अनि मक्ख पर्छ क्या। अनि मलाई बाटो होला, मलाई पछ्यौरी दिसो। तर कस्तो मधुर आएको होइन। म त अलरेडी सबैमा ब्लक छु, मेरो फ्यानहरूले पठाइदिनुहुन्छ नि त। अनि हजुरहरूले बेला बेलामा त कति मान्छेहरूले अनि मेरो गल्ती देखाउनुहुन्छ नि त, अनि मिल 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 भन्नुहुन्छ नि त। अनि अब यस्तो देखेपछि त कसरी मिलिन्छ भन्नु न। त्यो खाते हो होइन, त्यो खातेलाई मैले यस्तो त्यो खाते र खातेलाई यतिसम्म रुवाएर छाड्छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
टेक केयर रे।
त्यो खातेलाई, त्यो खान नपाएको खातेलाई मैले 15 वर्षमा पालेँ। त्यो खातेलाई ठुलो कुरा गर्छ।
उहाँको स्वास्नीलाई मार्नु भएको छ मेरो मम्मी।
नेपाली बोरो भन्ने छन् जुन
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि। यो जय केटीसँग यो मैते घरमा आउनु भएको थियो।
हजुर, आउनु भएको थियो।
हजुर।
त्यही भएर म के भन्छु भनेपछि दुईटा बच्चाको लागि यस्तो आवाज उठाउनुहोस्, त्यसमा म पनि छु। मैले पनि सक्दो प्रयास एउटा बच्चाको लागि न्यायको लागि आवाज उठाउँछु र त्यो जतिजना छ सबैको कल रेकर्ड निकालेर, कल डिटेल निकालेर लोकेसन सहित राम्रोसँग अनुसन्धान हुनुपर्छ। त्यसमा जतिजना जोडिएका छन् सबैलाई जन्म कैद अथवा फाँसी हुनुपर्छ भन्न चाहन्छु। यसमा मुख्य पात्र भनेको आफ्नो फ्यामिली, त्यसपछि हामी त छँदैछौँ।
तपाईँले भन्नु।
दर्शकहरू, सम्पूर्ण भिडियो र सबैको भनाइ पनि सुन्नुभयो। कस्तो लाग्छ यो घटनाप्रति? को निर्दोष, को को संलग्न जस्तो लाग्छ? तपाईँले आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोस् है त। विश्वभरि गानाकुण्डबाट हेर्नुभएको छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching.
Breaking news साथीहरू, सुदन गुरुङ चाहिँ फेरि पनि गृहमन्त्री पदमा पुनर्बहाली हुनुभएको छ।
धन्यवाद धन्यवाद।
उच्चस्तरीय छानबिन समिति र सीआईबीले चाहिँ सुदन गुरुङलाई निर्दोष साबित गरेको छ। हुन्छ नि सत्य।